अहिले यहाँ जुन प्रकारले तपाईँहरूले यहाँ पुल बनाइरहनु भएको छ है, र पहिला पनि यहाँनिर पुल थियो कि थिएन यहाँनिर?
हजुर हजुर, पुल चाहिँ अब सानोतिनो थियो होइन, अनि यो खोलाले अब यसरी आइरहने उयो हुनुहुँदाखेरि अब कति दिन है अब हामी चाहिँ बनाउने हो, यो त अब के अरे सरकारले पनि हेरिदिनु पर्ने भयो हुन्छ होइन।
हजुर हजुर।
अनि यो पुल अहिले यसरी नै हामी नानीहरू यहाँबाट स्कुल जानुहुन्छ, अब धेरै समस्याहरू है यहाँ आउनु सक्छ।
अच्छा अच्छा।
यो खोलाले अब बर्खामा लागेपछि खोला सब तर्नु सकिँदैन होइन एक त, अनि त्यो कारणले अब हामी रासिन पानीहरू पनि यही पुलबाट हामी टार्ने गर्छौँ र यतैबाट हाम्रो रोजीरोटी यतै नै चल्नुहुन्छ, चलाउँछौँ गर्छौँ होइन।
अच्छा अच्छा।
अनि त्यो अरूभन्दा पनि हामीलाई चाहिँ धेरै नै समस्या छ यो खोलाले गर्दा त। साली नै हामी यसरी पुल बनाउँछौँ, साली नै लगेर गइदिन्छ। कति पल्ट बनाउने हो, कति दिन जालसम्म बनाउने हो। अब भविष्यमा अब हाम्रो केटाकेटीहरूदेखि लिएर केटाकेटीहरूसम्म नै यसरी नै बनाइरहने हो कि समाजले अब यता गभर्मेन्टले पनि हेरिदिने हुनुपर्छ होइन। यो अब कति दिन कति साल हाम्रो जुनीभरि यसरी बनाइरहने भने भविष्यको नानीहरूले के गरेर कसो गरेर खानु सक्छ होला है। त्यसै मात्रै
यो बाटो बाहेक अरू कुनै बाटो छ? यसको अप्सन बाटो चाहिँ कुनै पनि छ विकल्प? अर्को बाटो कुनै छ?
अर्को बाटो हामी अब यसरी यहाँबाट होइन हिँड्दै रहन्छौँ मान्छे, तल गाडीको बाटो त छ, गाडीको बाटोमा पनि बाटो छैन होइन, हजुर ब्रिज छैन।
यो बाटो पनि हजुर
अब हिउँदोमा फुको फालोको दिनमा हिँड्छ होइन, अनि उयो अरू बेला अब बर्खामा धेरै समस्या छ, गाडी पनि आउँदैन। अनि यसरी नै हामी यो पुलबाट नै हर सामानहरू यता गाउँ दोकानमा बोकेर
हजुर, तपाईँहरूले हरेक वर्षमा चाहिँ यो पुललाई यसरी निर्माण मात्रै गर्नुहुन्छ, यही यो के भन्छ यसलाई फड्के भन्यो होइन?
हजुर फड्के भनिन्छ
हजुर, फड्के बनाउनुहुन्छ, यसले वर्षा दिन चल्छ, फेरि अर्को बर्खा आयो, फेरि तपाईँहरू फेरि फड्के बनाएर चलायो, यस्तै चलिरहेछ अझैसम्म।
लगिहाल्छ। हजुर हजुर यसरी, हजुर यसरी नै हामी चलाइ
हजुर, अहिलेसम्म कसैले पनि कुनै सरकारले है निकायले चाहिँ तपाईँहरूलाई यसको पर्मानेन्ट कुनै पनि एउटा सल्युसन चाहिँ दिएको छैन है?
दिएको छैन। अनि
अनि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ, यो सधैँभरि यस्तो होस् कि हामीलाई सरकार माध्यमद्वारा, सायद तपाईँको ग्राम पञ्चायत पनि होला, ग्राम पञ्चायत कुन कुन पऱ्यो तपाईँहरूको?
हाम्रो डुक्टिन जिपी हो।
डुक्टिन
हजुर
दक्षिण पऱ्यो है।
जिपीले पनि तपाईँहरूलाई अहिलेसम्म भोट भएर गयो, ग्राम पञ्चायतको के अरे प्रावधान के पनि अहिलेसम्म आरक्षण छैन।
अब यहाँ त होइन केहीसम्म अहिलेसम्म तपाईँहरूले पनि हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, खोइ अहिलेसम्म हामीलाई केही यो उयसमा चाहिँ छैन है। अब यसरी नै साली नै अब हामी बाटोहरू बनाइबस्छौँ। यो खोलाको अब नानीहरू स्कुल जानुहुन्छ, स्कुलको लागि अब बनाउनै पऱ्यो नानीहरू, त्यसको लागि त अब धेरै समस्या छ यो खोला त सालमा है, धेरै समस्या छ। हामीलाई त सबैभन्दा जरुरत यहाँ एउटा ब्रिजको जरुरत छ,
ब्रिजको पर्मानेन्ट ब्रिज चाहियो तपाईँलाई है?
हजुर हजुर
पर्मानेन्ट ब्रिज। हजुर पर्मानेन्ट ब्रिज बनाइदिनु भयो भने अति नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
सही कुरो।
हजुर, तपाईँको विचारमा कति वर्ष चाहिँ भयो होला कि तपाईँहरूले यो खालि यो के भन्छ यो फड्केको आधारमा चाहिँ तपाईँहरूले यातायात गर्नुभएको चाहिँ?
अब भनौँ भने त म जन्मिएकोदेखि नै अब देखिएको छैन, यसरी नै अब बनाउँदै आइरहेको छु।
भनेपछि तपाईँको आमा बाउ बराजुहरूको समयदेखि नै यो।
बाबा यही हो, यो यसरी नै चलाइरहेको छ। तर अब त हामीलाई पनि केही त दिन्छ होला भन्ने आशाले नै अब यसरी नै साली नै यसरी गरिरहेको छ जिन्दगी त, जीवन त बित्दैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हुन्छ, धन्यवाद।
हजुर।
र दर्शकवृन्द, यो अहिले घरि भने देउरालीमा हामीले यो तपाईँहरूको देउरालीको एउटा रिपोर्ट तपाईँहरूलाई हामीले देखायौँ र यहाँको गाउँको मूल यातायात गर्ने ठाउँ भनेको नै यही जग्गा हो, यो फड्के भनिन्छ यसलाई। तर यो लगातार भारी वृष्टिपातको कारणले गर्दा भत्किरहेको छ भन्ने उनीहरूले आफ्नै बलबुतामा यहाँ बनाउने पनि कोसिस गरिरहेछ। गाउँ भने यहाँदेखि परतिर कमसेकम लगभग 20-30 घर त्यहाँनिर रहेको छ, गाउँ रहेको छ र मिरिक समष्टि अन्तर्गत पर्दछ। र अहिले पनि यहाँनिर न कुनै पञ्चायतबाट, न ब्लकबाट, न जिटिए कुनै पनि सम्बन्धित निकाय सरकारी विभागबाट उनीहरूको यो दुःख बुझ्न यहाँनिर आएको छैन भन्ने एउटा गुनासो पनि उनीहरूले पोखेका छन्। र यो एकदम दुःखदायी कुरो हो। अहिलेको यो आधुनिक युगमा पनि अझ पनि मानिसहरू यस्तो स्थितिमा, ग्रामवासीहरू यस्तो स्थिति भएर उनीहरू बाँच्नु परिरहेको छ, आफ्नो जीवनयापन गर्न परिरहेको छ। र सम्बन्धित विभागले चाँडोभन्दा चाँडो यस क्षेत्रलाई लिएर उनीहरूले कदम उठाउनु पर्ने यहाँनिर हामीले देखेका छौँ। र अहिले हामी बिदा लिँदैछौँ। भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।